नमस्ते सबैजनालाई, इनसाइड the भ्यालीको 13 एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ हामी सुवर्णेश्वर मन्दिर जाँदैछौँ। अनि भ्यायो भने उता अनन्तलिङ्गेश्वर पनि जान्छौँ। अहिले चाहिँ हामी यो भक्तपुरको 4 लेन हाइवेमा छौँ है। अनि हामी चाहिँ यो के चोक भन्छ यसलाई? पाण्डु बजार। यहाँबाट चाहिँ राइट जाने है। यस्तो पाण्डु बजार कटुन्जे गुन्डु प्रवेशद्वार भनेर यहाँ गेटमा लेखेको छ। यहाँबाट चाहिँ यो गेटबाट चाहिँ जाने है। अनि यो चोक चाहिँ सूर्यविनायक चोक पुग्नुभन्दा अगाडिको चोक हो है। अनि आज चाहिँ खासमा हामी भिडियो बनाउने भनेर आएको होइन क्या, यो हामी चाहिँ खास कामले बाहिर गएर आएको हो। अनि क्यामेरा थियो साथमा, अनि यसो भिडियो पनि बनाइदिउँ न भनेर चाहिँ आएको हो हामी। अनि त्यही भएर आज मसँग इयरफोन पनि छैन, अनि भोइस रेकर्ड गर्न पाएन, यही क्यामेराको माइकले नै रेकर्ड गरेर आएको हो अहिले। त्यही भएर अलिक डिस्टर्बेन्स चाहिँ आउन सक्छ है। अनि आज यसरी भिडियो बनाउनुको कारण चाहिँ आज चाहिँ अब ट्युसडे भइसक्यो, अनि भोलि पनि भ्याउँदिनँ म, काममा काम छ। अनि पर्सि चाहिँ हामी चितवन जान लागेको क्या, अनि त्यही भएर आजै बनाइदिएको यो भिडियो चाहिँ। त्यो पछाडिको अर्को बाटो गयो भने चाहिँ सूर्यविनायक मन्दिर पुग्छ है। सुवर्णेश्वर मन्दिर जाने गेट चाहिँ यही नै हो। क्यु प्याक रहेछ त। हामी अहिलेसम्म यहाँ अगाडिबाट गएकै छैन है।
यहीँबाट जाउँ।
एभ्री टाइम हामी आउँदा जहिले यो बाटो जान्थ्यौँ, अनि यो बाटोबाट गएर यसो घुमेर पछाडि यो मन्दिरको पछाडि साइडमा पुग्छ क्या। अनि त्यहाँबाट अलिकति माथि चढ्ने बित्तिकै मन्दिर पुग्छ। अब आज चाहिँ हामी अगाडिबाट जान्छौँ। अगाडिबाट चाहिँ कहिले पनि गएको छैन म। अगाडि चाहिँ यस्तो भर्याङहरू छ, अनि यहाँ यसो चेयरहरू हालेको छ, मजाले भ्यू देखिन्छ यहाँबाट। भर्याङ चढेर माथि चाहिँ आइपुग्यो है। तर यो चाहिँ मन्दिर होइन, यहाँ चाहिँ यस्तो छ, एउटा शालिग छ। यो कसको शालिग हो?
यो यहाँ चाहिँ पिकनिक स्पटहरू छ। अनि यहाँ चाहिँ तपाईँहरू साथीहरूसँग पिकनिक स्पट जस्तै हो यो।
पिकनिक स्पटै हो र यो?
हो, पिकनिक पनि मनाउँछ नि यहाँ।
यहाँको के लेखेको छ हेर त,
कति यहाँ
श्री फुलाल कार्की एकता समाज भक्तपुरको कुलपूजा गर्ने स्थान
कुलपूजा ए तर यहाँ पिकनिक पनि मनाउन आइरहन्छन्।
हो। साइडको बाटोबाट चाहिँ जाने अब
अनि अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामी सुवर्णेश्वर महादेवको मन्दिर जाने बाटो हो यो चाहिँ। हामी चाहिँ हिँडेर यहाँ भर्याङ झरेर फेरि माथि भर्याङ चढेर जानुपर्छ।
हामी चाहिँ यहाँ माथिबाट आएको। अब यो भर्याङ झरेर फेरि त्यो भर्याङ माथि चढ्यो भने चाहिँ यो माथिको चाहिँ त्यो चाहिँ मन्दिर हो है। यता पनि बाटो रहेछ नि,
यहाँ पनि त्यो तलको बाटो छ नि, त्यहाँबाट सर्टकट आउने होला नि, हिँडेर आउनेहरू यताबाट। अनि यताबाट पनि छ।
यता पनि छ।
त्यो बाइकहरू आउनु मिल्ने भनेको त्यहाँ हो, त्यहाँनिर बाइक राख्नुपर्छ अनि त्यहाँबाट हिँड्दै हिँड्दै आउनुपर्छ।
ड्रेस किन्ने हो माथिसम्म। ल कहाँबाट जाने? ओए झन्डै बाँसमा ठोकेको यार। हामी चाहिँ अब रेस्ट गरिरहेको,
थकाइ लाग्यो। म फर्स्ट भएको है, म फर्स्ट भएको
रेस्ट गरेर थकाइ लाग्यो। मैले यत्रो ब्याग बोकिरहेको छु, हेर न मेरो ब्याग कत्रो ठुलो छ। अनि यो ब्याग पनि बोकिरहेको मैले।
है।
ल अब मन्दिर चाहिँ यही हो। अब यहाँबाट देखिने भ्यूहरू चाहिँ यही हो है, बवाल भ्यू देखिन्छ। अलि फगी छ वेदर, तैपनि राम्रै देखिरहेछ।
अब वेदर क्लियर भएको बेलामा चाहिँ यहाँ हिमालयन रेन्जहरू पनि राम्रो देखिन्छ यहाँबाट। सो अब मन्दिरभित्र जान लागेको। अब भित्र चाहिँ यस्तो छ, पानी चढाउने।
यसमा चाहिँ यहाँ माथिबाट चढाउने होला नि है।
त्यो अघिको मूर्ति चाहिँ गणेशमान सिंहको अरे। अनि
नेता काङ्ग्रेस महानेता।
त्यो पछाडिबाट आउने बाटो चाहिँ यो हो है। हामी एभ्री टाइम आउँदा चाहिँ यही बाटो आउँथ्यौँ कि,
यहाँबाट पनि जाने पहिला है।
आज फर्स्ट टाइम हो त्यो उता त्यो भर्याङ चढेर आएको। यहाँबाट आयो भने चाहिँ धेरै चढ्नु पर्दैन, यहीँ तलसम्म बाइक आउँछ अनि अलिकति मात्रै चढे पुग्छ। अनि त्यही भएर पनि हो हामी यहाँबाट आउने।
यहाँबाट भ्यू पनि हेरेर बस्न मिल्छ।
अनन्तलिङ्गेश्वर जाने हो।
जाउँ न, हुन्छ।
अब हामी अनन्तलिङ्गेश्वर महादेव मन्दिर जान्छौँ। यहाँबाट धेरै टाढा त छैन,
10 मिनट जति।
10 मिनट जति बाइकमा।
अनि अघि बाइकबाट आउने बाटो भनेको चाहिँ यही हो। यहाँनिर बाइक रोकेर यहाँबाट हिँड्दै हिँड्दै जान सक्नुहुन्छ हो त्यहाँ मन्दिर।
अनि त्यो पछाडिको बाटो चाहिँ यहाँबाट पनि जानुपर्छ उतै। अनि यो बाइकबाट जाने बाटोबाट आएपछि यस्तो दुइटा बाटो आउँछ। यो राइटकोबाट गयो भने चाहिँ त्यो शालिग भएको ठाउँमा पुग्छ, अनि यो बाटो सिधा बाटो गयो भने चाहिँ मन्दिरको पछाडि पुग्छ। एक राउन्डै हान्न मिल्छ यो मन्दिर।
ओके गाइज, सुवर्णेश्वरको गेट चाहिँ यही हो। अब हामी चाहिँ यहाँबाट अनन्तलिङ्गेश्वर जान लागेको। यताबाट हामी चाहिँ यो बाटो हुँदै जान्छौँ। बाटो चाहिँ अलि खतरा छ, धुलै धुलो बाटो। कति पछि बाइक चलाएको, डर लाग्यो my lord. ऊ सनसेट हुनै लागेछ, खतरा देखेछ ल।
अब यो बिग्रेको बाटो चाहिँ धेरै छैन है।
बिग्रेको बाटो चाहिँ अब सकिसक्यो। अब यो चाहिँ गुन्डु एरिया भन्छ, यसलाई चाहिँ गुन्डु एरिया भन्छ जस्तो छ। अब यहीँबाट हामी स्ट्रेट जाने, त्यसपछि पुलिस चौकीको चोकबाट चाहिँ अनि राइट जाने हो पछि। पिच थियो जस्तो लागेको थियो, फेरि बिग्रेको रहेछ। खतरा रहेछ त यहाँ त, के हो यस्तो। यहाँ पुल आउँछ, पुलबाट बुढी गण्डकी पुल हो यो, खोला होइन। त्यसपछि हामी चाहिँ उता नगइकन युटर्न लिन्छौँ यहाँबाट। ओ डेन्जर बाटो। अब चाहिँ हामी यो चोकबाट राइटतिर लाग्छौँ है। ए कति पछि बाइक चलाएको, म त बिर्सिसकेँ बाइक चलाउनु। यहाँ चाहिँ यो चाहिँ पुलिस चौकी पनि छ ऊ त्यो अगाडि चाहिँ। हामी चाहिँ त्यो बाटो नगइकन राइटबाट आएको है। कस्तो धुलो उडाएर गएको बाहिरको बाटोमा धुलो उडाउँदै हामी चाहिँ यताबाट सिधै जान्छौँ। उताबाट चाहिँ खै कता पुग्ने हो कि, we don't have any idea. Anantalingeshwar जाने यहाँबाट हो भनेर मात्रै थाहा छ हामीलाई। र अगाडिको यही डाँडा हो अनन्तलिङ्गेश्वर, त्यहाँ माथि छ राम्रो। अनि यता झुलुङ्गे पुल पनि छ नि है एउटा, झुलुङ्गे पुल पनि छ यहाँ एउटा। ओ यस्तो बाटो आयो भने चाहिँ कस्तो डर लाग्छ मलाई।
गेट चाहिँ यो चाहिँ ए खै यहाँ त यस्तो भएछ त अहिले है, यतै पार्क गरिदिउँ। अब यतै पार्क गरिदिउँ।
के हो, ठाउँहरू त पुरै चेन्ज गरेर रहेछ नि है।
यो बाटो बढाउन लागेको जस्तो छ, पहिला यस्तो थिएन।
ल अब मन्दिर जाने बाटो चाहिँ यही हो। यहाँ माथि चाहिँ अनन्तलिङ्गेश्वर महादेव मन्दिर छ।
यो चाहिँ यहाँबाट पनि जानु
यो के बाइक जाने बाटो चाहिँ यो हो नि है। माथि मन्दिरमा बाइक जाने बाटो चाहिँ यो हो, तर माथि मन्दिरसम्म चाहिँ जाँदैन,
त्यहाँसम्म रोकेर अनि त्यहाँबाट अलिकति भित्र 2 मिनट जति।
फेरि हिँड्नुपर्छ। भर्याङ त धेरै चढ्नुपर्छ यार यहाँ।
अँ है, अस्ति कस्तो अस्कल्टो भर्याङ थियो नि, यहाँबाट गयो अनि फेरि त्यहाँबाट छुटेर उता के ऊ त्यहाँ माथि त्यस्तै छ जस्तो लाग्यो।
त्यो बनाएको नमिलेको, अब त मिलायो होला।
जय शम्भो, हर हर महादेव।
मन्दिर आइपुग्यौँ, यही हो मन्दिर। यो चाहिँ खानेपानी हो, पानी खाने हो भने खान मिल्छ।
पिउने पानी हो। ल पानी नै आउँदैन रहेछ त, अस्ति त आउँथ्यो है। No water.
यहाँ यस्तो सानो पोखरी छ, अनि यस्तो यस्तो छ। अनि यता चाहिँ भजन कार्यक्रम भइरहेछ
जय हनुमान। कस्तो के हो?
है। पहिला थिएन जस्तो लाग्यो, थियो र।
थिएन। हामी चाहिँ यही भर्याङबाट माथि चढ्दै चढ्दै आयौँ। त्यसपछि यहाँ यस्तो यस्तो छ। त्यो गणेशको मन्दिर, यो महादेवको मन्दिर, अनि यहाँ स्नान गर्ने पोखरी छ सानो। यता घुमाउँ अब है। यता चाहिँ एकदम पुरानो मन्दिर जस्तो छ यो है। यतातिर ऊ यस्तो सानो कुवा जस्तो पनि छ यहाँ, के देखिएन। यहाँ यस्तो कति पुरानो होला, भत्केको मन्दिर जस्तो। ए यस्तो यहाँ यो चाहिँ मन्दिर पछाडि आउने, यो अघि भनेको थियो नि बाइकबाट आउन मिल्ने बाटो भनेको, त्यहाँ बाटो चाहिँ ऊ यहीँ हो। ऊ त्यो बाइक रोकिरहेछ ऊ त्यहाँनिर, त्यहाँ रोकेर अनि यहाँबाट हिँड्दै हिँड्दै आउने हो। This is the back side of the temple. यहाँबाट पनि खतरा भ्यू देखिन्छ। ऊ त्यो चाहिँ पाइलट बाबाको त्यो एयरप्लेन भएको ठाउँतिर है पुग्ने, ऊ त्यहाँ
एयरप्लेन देखेको त छैन, देख्दैन है।
देख्दैन नि यहाँबाट। ऊ अघि हामी आएको ऊ सुवर्णेश्वरको बाटो ऊ त्यही त हो नि है, होइन?
अँ अँ
ऊ झोलुङ्गे पुल पनि देखिन्छ यहाँबाट। ऊ त्यो झोलुङ्गे पुल यहाँबाट तलबाट यहाँ आउने, यहाँ बाइक पार्क गर्ने, त्यसपछि यहाँबाट चाहिँ उता मन्दिर जाने। यहाँबाट माथि चाहिँ खै कहाँ जान्छ, we don't have any idea. ऊ कस्तो चरा कराएको, चुक चुक
त्यहाँ छ चरा, पिकक जस्तो छ यार त्यो त।
होइन, वुडपिकर ए हो नि।
के भन्छ, वुडपिकर, वुडपिकर। ल ए हान्छ, अब हान्छ है यसले।
ऊ पात झाऱ्यो, पातहरू झार्दो रहेछ।
ल कस्तो खतरा है। ल दामी।
ओ
यो मन्दिरको अपोजिट साइडमा चाहिँ एउटा झुलुङ्गे पुल छ।
यो त शिव पार्वती रहेछ नि, उनीहरूलाई पिङ खेलाउने हो यो।
अँ त्यस्तै होला नि।
अनि माथि तराजु जस्तो के नि त्यो? ए छाता उनीहरूलाई।
यो पप्पी चाहिँ हामीलाई माथि मन्दिरदेखि फलो गर्दै आइरहेको छ। वाह पप्पी वाह। त्यहाँ तल पनि सानो पुल बनाएछ नि अहिले।
ए है, त्यहाँ केही
ल यो ठाउँ त चेन्ज भएछ नि पुरै।
है, यहाँ रहेछ नि चिया पसल कि क्या हो, चिया पसल पनि हो।
टोपी बिस्कुट।
पप्पीलाई चाहिँ पप्पा किनिदिएको। वा पप्पी वा।
वाह। This much for today.
This much for today.
See you next Thursday.
See you next Thursday.
Bye bye.
Bye bye.
ल अहिले चाहिँ हामी यो सुवर्णेश्वरको साइडको भ्यू हेर्ने ठाउँमा छौँ। अनि यहाँबाट चाहिँ यस्तो बबाल नाइट भ्यू देखिन्छ। अनि यो ठाउँ चाहिँ पुरै प्याक छ, अँध्यारो छ, केही देखिरहेको छैन।